व्यवशायीले आन्दोलन फिर्ता लिएपछि चालकले शुरु गरे पेट्रोल अभाव कायमै। 15% सम्म बढ्यो सार्वजनिक सवारीको भाडा, कुन रुटको कति आजको भिडियोमा। 1 करोड खर्चेर बनारसमा वृद्धाश्रम बनाउँदै सरकार, प्रधानमन्त्रीले गरे शिलान्यास। फाइनल खेल दबाब बिना नै खेल्छौ कप्तान लामिछाने। लामो दूरीका यात्रुवाहक सवारी साधनमा 10% भाडा वृद्धि। सुनसरी मोरङ औद्योगिक करिडोरका उद्योगमा 14 घण्टा लोडसेडिङ। कुलमान समस्यामा दिल्ली दूतावासमा चुच्चे नक्सा हटाएर किन बुच्चे नक्सा राखियो अध्यक्ष ओली। सिन्धुपाल्चोकलाई समृद्ध बनाउने कार्य अगाडि बढ्नेछ राष्ट्रपति। केजीएफ 2 नेपालमा रिलिज हुने निश्चित, अहिलेसम्मकै महँगो मूल्यमा खरिद। नेपाल राष्ट्र बैंकद्वारा लिखित परीक्षा तालिका सार्वजनिक। पेट्रोलले जनताको ढाड सेकिँदा आयल निगमका हाकिम काङ्ग्रेस निर्वाचन प्रचार प्रसार समितिमा। हुम्लाबाट 3 महिनामा 5 लाख केजी जडिबुटी निकासी। भारतमा 12 दिनमा 10 पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि। र रुसी सेनाद्वारा युक्रेनको माइकोलाइभ सहरमा रकेट आक्रमण। दर्शकवृन्द नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। यो समाचारलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छान्नुहोला। साथसाथै दर्शकवृन्द, तपाईहरू कुन ठाउँबाट, कुन देशबाट, कुन जिल्लाबाट हाम्रो यो समाचारलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौँ समाचारतर्फ। सुरुवातमा प्रसङ्ग 15% भाडा बढ्यो। सरकारले सार्वजनिक गाडीको भाडा 15% सम्म बढाएको छ। यातायात व्यवस्था विभागले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जारी गरेको सूचनामा चैत्र 17 गतेको मन्त्री स्तरीय निर्णय अनुसार आइतबारदेखि सार्वजनिक सवारीको भाडा लागू हुनेछ। यस्तै मालवाहक गाडीको भाडा 15% सम्म बढेको छ। पहाडमा मालवाहक गाडीका लागि 13 र तराईमा 15% दरले भाडा बढाइएको यातायात व्यवस्था विभागले बताएको छ। इन्धनको मूल्य बढेको भन्दै यातायात व्यवसायीले दबाब दिएपछि सरकारले सार्वजनिक यातायातको भाडा बढाएको हो। एक प्रदेशबाट अर्को प्रदेशका लागि चल्ने मालवाहक तथा यात्रुवाहक यातायातमा मात्रै भाडा बढेको विभागले बताएको छ। अब इन्धनको मूल्य 5% भन्दा धेरैले घटबढ भएमा त्यो अनुसार स्वचालित प्रणालीबाट मूल्य समायोजन गर्ने निर्णय पनि भएको छ। असार यता डिजेलको मूल्य 34% बढेको आधारमा अहिले नयाँ भाडा दर तय भएको विभागले बताएको छ। विभागले स्वचालित भाडा प्रणाली लागू गर्न 13वटा सूचकलाई आधार बनाएको छ। ती सूचक मध्ये पेट्रोलियम पदार्थको मूल्य हिस्सा 35% रहन्छ। दर्शकवृन्द, पेट्रोल हाहाकार आजबाट अन्त्य। यस सम्बन्धी प्रसङ्ग। पेट्रोलियम पदार्थको ढुवानी व्यवसायीले कमिसन पाउनुपर्ने माग गर्दै सुरु गरेको आन्दोलनका कारण पेट्रोलमा देखिएको हाहाकार आजबाट अन्त्य हुने भनिए पनि आज पनि उस्तै अवस्था छ। व्यवसायीले आन्दोलन फिर्ता लिएकै भोलिपल्ट आज फेरि ट्याङ्कर चालकहरूले आन्दोलन थालेपछि निजी पेट्रोल पम्पहरूमा डिजेल पाइएको छैन, पेट्रोल पनि पाइएको छैन। सेना प्रहरी र साझाको पम्पमा मात्रै तेल पाइने भएकाले उपभोक्ताको लामो लाइन लागेको छ। व्यवसायीहरू तेल उठाउन सहमति भए पनि आइतबार ट्याङ्कर चालकहरूले आफ्ना मागहरू अगाडि सार्दै ढुवानी अवरोध गरेपछि डिपोबाट पम्पहरूमा तेल आउन सकिरहेको छैन। अहिले ट्याङ्कर चालकहरूसँग आयल निगमले वार्ता गरिरहेको छ। दर्शकवृन्द, अब ओलीको आक्रोस यस सम्बन्धी प्रसङ्ग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधानमा उल्लेखित नेपालको नक्सा भारतमा रहेको नेपाली दूतावासमा नभएको भन्दै आपत्ति जनाउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमण गएकै बेला नयाँ दिल्लीमा रहेको नेपाली दूतावासमा संविधानले व्यवस्था गरेको चुच्चे नक्सा नभई बुच्चे नक्सा भएको उल्लेख गर्दै आपत्ति जनाउनु भएको हो। आइतबार नेपाल बुद्धिजीवी परिषदको 10औं राष्ट्रिय अधिवेशनमा बोल्दै उहाँले देशको नक्सा नै गायब बनाउने योभन्दा अरू राष्ट्रिय लज्जाको विषय केही नहुने बताउनु भएको छ। अध्यक्ष ओलीले भन्नुभयो, सम्माननीय प्रधानमन्त्रीले प्रकाशित गरेको सरकारको 100 दिनमा चुच्चे नक्सा हटाउने काम भयो। यो साधारण कुरा हो। भौगोलिक अखण्डता प्रतिको खेलवाड। हिजो मात्रै भारतको दिल्लीमा रहेको नेपाली दूतावासमा टाँगिएको फोटोमा त्यहाँ नेपालको बुच्चे नक्सा राखिएको छ, चुच्चे नक्सा हटाइएको छ। योभन्दा राष्ट्रको शिर निहुराउने योभन्दा लज्जाजनक कुरा के हुन्छ र?
दर्शकवृन्द, राष्ट्रपति भण्डारीको प्रसंग। पाँचपोखरी थाङपाल गाउँपालिकाको ड्रिम प्रोजेक्ट थाङपाल भ्याली माध्यमिक विद्यालयको भवन आइतबार उद्घाटन गर्दै भण्डारीले उक्त कुरा राख्नु भएको हो। असार 1मा बाढी र पहिरो भूकम्पले हेलम्बु, मेलम्ची र पाँचपोखरी थाङपाल गापा क्षेत्रलाई ध्वस्त तुल्यायो। त्यसबीच पनि यस्तो राष्ट्रिय रूपमै गर्व गर्न लायक विद्यालय बनेको छ, साह्रै खुसी लागेको छ। भण्डारीले स्थानीय माझ भन्नुभयो, सिन्धुपाल्चोकलाई समृद्ध बनाउने काम अगाडि बढ्नेछ, यसको संरक्षणको जिम्मा स्थानीय सरकारले गर्नुहोस्। एसियाली विकास बैंकको 24 करोड लागत इस्टिमेट अनुसार नै 5वटा सुविधा सम्पन्न भवन बन्ने भवनको बृहत विद्यालय बागमती प्रदेशभित्रकै दोस्रो ठूलो विद्यालय हुने उहाँले उल्लेख गर्नुभएको छ। पाँचपोखरी थाङपाल गाउँपालिकाकै रैथानेश्वरी मावि, चिलाउने मावि, टालटुलेश्वरी आधारभूत विद्यालय र तीन कन्या आधारभूत विद्यालय गरी 4वटा विद्यालय गाभेर गाउँपालिका 4कै थाङपाल कोटमा एउटै नमुना विद्यालय बनाइएको छ। विद्यालयले गुणस्तरीय शिक्षा यहाँबाट पाउनेछ। कृषि र पर्यटनबाट हुने समृद्धिलाई पनि जनप्रतिनिधिले ध्यानमा राख्नेछन्, उहाँले भन्नुभयो। दर्शकवृन्द, कुलमान समस्यामा यस सम्बन्धी प्रसंग। नेपाल विद्युत प्राधिकरणले देशैभरका उद्योगहरूमा अघोषित रूपमा लोडसेडिङ गरेको भन्दै उद्योगीहरूले उद्योग चलाउन समस्या भएको बताएका छन्। इटहरी र विराटनगरमा सञ्चालित अधिकांश उद्योगमा विगत एक हप्ता अगाडिदेखि 12 देखि 14 घण्टा लोडसेडिङ हुँदै आएको त्यहाँका उद्योगीहरूले बताएका छन्। प्राधिकरणले उद्योगहरूमा लोडसेडिङ नगर्ने बताए पनि एक सातादेखि बेलुका 6 बजेदेखि 14 घण्टा उद्योगको विद्युत कटौती हुने गरेको उनीहरूको भनाइ छ। प्राधिकरणले कुनै जानकारी नदिई अघोषित रूपमा लोडसेडिङ गरेको कारण उद्योगहरू थप समस्यामा परेको उनीहरूले बताएका छन्। प्राधिकरणले एक साता अघि काठमाडौँमा पत्रकार सम्मेलन गर्दै गत मंगलबारबाट नियमित रूपमा उद्योगहरूमा चाहेको जति विद्युत उपलब्ध गराएर लोडसेडिङ हुन नदिने प्रतिबद्धता जनाए पनि व्यवहारमा कार्यान्वयन नभएको उद्योगीहरूले बताएका छन्। सरकार तथा विद्युत प्राधिकरण आफैले ग्यासको खपत कम गरौं, खाना पकाउने विद्युतीय चुलो प्रयोग गरौं भन्दै प्रचार गर्ने तर उद्योगमा अप्रत्याशित रूपमा लोडसेडिङ गर्नु गलत भएको रिलायन्स स्पिनिङ मिल्सका सञ्चालक शशिकान्त अग्रवालले बताएका छन्। सरकार र प्राधिकरण बाहिर एउटा प्रचार गर्ने भित्र उद्योगमा विद्युत कटौती गर्नु उद्योगको लागि राम्रो नभएको अग्रवालको भनाइ छ। दर्शक नभए वृद्धाश्रमको शिलान्यास यस सम्बन्धी प्रसंग। भारत भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले बनारसमा वृद्धाश्रमको शिलान्यास गर्नुभएको छ। ललिता घाट पशुपतिनाथ मन्दिर परिसरमा निर्माण गरिने वृद्धाश्रमको हिजो प्रधानमन्त्री देउवाले शिलान्यास गर्नुभएको हो। उक्त अवसरमा भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ पनि सहभागी हुनुभएको थियो। नेपाल सरकारले वृद्धाश्रमका लागि 1 करोड विनियोजन गरेको छ। यद्यपि भवन निर्माणको ठेक्का लगाउन भने बाँकी रहेको छ। नेपालबाट तीर्थयात्रामा आउनेहरूका लागि वृद्धाश्रम निर्माण गर्न लागि हो। उक्त भवनमा 35वटा कोठा रहनेछन्। भवन नेपाली शैलीको हुने बताइएको छ। पुरातत्व विभागले भवनको नक्साङ्कनको कार्य गरिरहेको छ। दर्शकवृन्द, डन्डीको भाउ बढ्यो। यस सम्बन्धी प्रसंग। औद्योगिक कच्चा पदार्थको मूल्य बढेको भन्दै सिमेन्ट र डन्डीको भाउ पनि अचाक्कै बढेको छ। सिमेन्ट भन्दा पनि फलामे डन्डीको मूल्य 2 महिनामा झण्डै 100% बढेको हो। डन्डीको भाउ प्रति किलो 135 रुपियाँबाट पनि उकालो लाग्ने तर्खरमा रहेको छ। यसअघि प्रति किलो 75 देखि 81 रुपियाँसम्म रहेको डन्डी अहिले प्रति किलो 56 रुपियाँ भन्दा बढीले बढिसकेको छ। डन्डीको भाउ यति महँगो भएको इतिहासकै पहिलो पटक हो। ओपिसी र पिपिसी सिमेन्टको मूल्य प्रति बोरा 30 रुपियाँले बढिसकेको छ। औसतमा ओपिसी सिमेन्ट प्रति बोरा 640 रुपियाँ र पिपिसी सिमेन्ट प्रति बोरा 540 पुगेको छ। बिजुलीको महसुल नबढे पनि डिजलको मूल्य बढेकाले सिमेन्टको मूल्य बढेको उद्योगीहरूले बताएका छन्। दर्शकवृन्द, अब केजीएफ च्याप्टर 2 को प्रसंग। बहुप्रतीक्षित दक्षिण भारतीय फिल्म केजीएफ च्याप्टर 2 अन्ततः नेपालमा प्रदर्शन हुने निश्चित भएको छ। भारतीय वितरक एक्सेल इन्टरटेनमेन्टले अहिलेसम्मकै महँगो मूल्यमा फिल्मको नेपाल अधिकार बिक्री गरेको बताइएको छ। ब्याकस्टेज इन्टरटेनमेन्ट र A8 फिल्म्सले नेपाल राइट खरिद गरेका हुन्। कुनै पनि विदेशी फिल्मलाई तिरिएको यो नै अहिलेसम्मकै सर्वाधिक उच्च मूल्य हो। फिल्मको नेपाल राइट खरिद गरिसकेपछि वितरक मनोज राठीले भने अब वैशाख 1 गते फिल्म रिलिज हुन्छ। उनका अनुसार यसअघि आमिर खान अभिनीत ठग्स अफ हिन्दुस्तानलाई उच्च मूल्यमा ल्याइएको थियो। यद्यपि उनले कति मूल्यमा केजीएफ च्याप्टर 2 ल्याएको भन्ने खुलाउन चाहेनन्। राइट खरिद भएसँगै फिल्मको नेपाल प्रदर्शन पक्का भएको छ। यस स्टार फिल्मको मूल निर्माण कन्नड भाषामा भए पनि यसको हिन्दी डब भर्सन नेपाल आउन लागेको हो। फिल्ममा यससहित सञ्जय दत्त, रविना टण्डन, श्रीनिधि शेट्टी र प्रकाश राजको मुख्य भूमिका रहेको छ।
दर्शकवृन्द, युक्रेन युद्धको प्रसङ्ग। युक्रेनको माइकोलाइभ सहरमा रुसी सेनाले रकेट आक्रमण गरेको छ। युक्रेनी आन्तरिक मामिला मन्त्रालयले केही रुसी रकेटले माइकोलाइभ क्षेत्रमा हमला गरेको बताइएको छ। सामाजिक सञ्जाल टेलिग्राम मार्फत मन्त्रालयका सल्लाहकार एन्टोन गेरेसन्सकोले जानकारी दिँदै रुसी रकेट आक्रमणका कारण माइक्रोलाइभ बन्दरगाह प्रभावित भएको बताएका छन्। हाल रुसले कृष्ण सागरको तटमा रहेका युक्रेनी बन्दरगाहहरू ओदेसा, माइक्रोलाइभ जस्ता सहरमा अत्याधिक हमला गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले बताएको छ। दर्शकवृन्द, जडिबुटी निकासी यस सम्बन्धी प्रसङ्ग। जडीबुटीको खानी मानिने हिमाली जिल्ला हुम्लाबाट गत पुस्यता 5 लाख केजी भन्दा बढी जडीबुटी निकासी भएको छ। हुम्ला जिल्लावासीको मुख्य आय स्रोत नै जडीबुटी हो। जो हुम्लाबाट यस वर्ष 13 प्रकारका जडीबुटी निकासी भएका छन्। सबै प्रकारका जडीबुटी गरी 5 लाख केजी भन्दा बढी जडीबुटी निकासी भएको डिभिजन वन कार्यालय हुम्लाका वन अधिकृत रेणु नेउपानेले बताउनु भएको छ। जिल्ला बाहिर निकासी गरिएको जडीबुटी हुम्ला जिल्लामा रहेका राष्ट्रिय तथा सामुदायिक वनबाट संकलन गरिएको हो। 3 महिनाको अवधिमा 3,40,000 केजी जटामासी, 49,500 केजी कुटकी, 48,600 केजी सेतक चिनी, 20,000 केजी सुगन्धवाल, 14,600 केजी अतिस, 1,000 केजी चिराइतो, 5 केजी शिलाजित, 4,000 केजी धुपी, 510 केजी कालादाना, 1,250 केजी वन लसुन, 520 केजी अल्लो, 1,000 केजी 20 र 45 केजी गुच्ची च्याउसहित अन्य जडीबुटी जिल्लाबाट निकासी भएको अधिकृत नेउपानेले बताउनु भएको छ। दर्शकवृन्द, सन्दीप लामिछानेको प्रसङ्ग। नेपाली क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेले T20 त्रिदेशीय क्रिकेट सिरिजको फाइनल खेल दबाब बिना खेल्ने बताएका छन्। सोमबार पपुवा न्यू गिनी PNG सँग हुने फाइनल खेल अघि आइतबार आयोजित पत्रकार सम्मेलनमा उनले सिरिजका अरू खेलमा जस्तै खेल्ने बताएका छन्। हामीले जस्तो खेल्थ्यौं फाइनलमा पनि त्यसरी नै खेल्छौं, कुनै प्रेसर लिँदैनौं, हामी हाम्रो योजना अनुसार नै खेल्नेछौं उनले भने। उनले सिरिजका क्रममा घाइते भएका कमलसिंह एरीको अभाव हुने महसुस हुने बताएका छन्। नेपालका मुख्य प्रशिक्षक पुबुदु नासा नायकेले नेपाली युवा खेलाडीको खेलबाट आफू प्रभावित भएको बताएका छन्। युवा खेलाडीको खेल देखेर खुसी छु, नेपालको अहिले बेस्ट टिम छ उनले भने। PNG का कप्तान असोज भालाले फाइनल खेललाई लिएर केही दबाव महसुस भएको बताएका छन्। हामी लामो समयदेखि T20 फर्मेटमा खेलेका थिएनौं, त्यही भएर गाह्रो भएको छ उनले भने। PNG का प्रशिक्षकले नेपालसँगको एक दिवसीय खेल जिते पनि T20मा पराजित भएको बताएका छन्। यद्यपि यो सिरिजले आफूहरूलाई फाइदा पुगेको उनले बताएका हुन्। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेको लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनमा पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण इन्फो खबर टिमलाई नै बिदा दिनुहोस्। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला, हामी निरन्तर अपडेटमा छौँ।